अर्को आयो। ए, यिनीहरू ग्रुपहरू रहेछ।
यो बच्चाहरूलाई त्यो क्यामेरा जता कता कता ठ्याक्कै थाहा हुने चाहिँ के हो, पक्रिँदैन त यार।
दाइ नमस्ते।
नमस्ते भाइ, नमस्ते। आज हामी नेपाली मेला तोडको साथ जाँदैछौँ है।
दुई शब्द।
कसैले पनि आँट नगरिनु हुन्छ आज हामीलाई।
हाम्रै हो।
है, अलि विचार गरेर मात्रै बोल्नु होला है अरूले हामीसँग आज।
ल ठिक छ ल। नेपाली मेला। ल, हाम्रो यहाँ दाइ।
एउटा बाहुनले त अस्ति 8-9 महिना अघि लेस्टर दिएर नि एक्जाम दियो।
ल। आजको नेपाली मेला
है।
3.5 घन्टा लाग्दछ यहाँ।
पाँचजना पोकीहरू चाहिँ ऱ्याक जाँदैछ गन काकाले भने जस्तो कसैले नआँटे हुन्छ आज।
धोती धोती रहेछ।
ल, दामी गाडी छ हाम्रो दाइको। दाइले चाहिँ आज हामीलाई नेपाली मेला घुमाउने।
पैसा नि आउँदछ त्यसको। यहाँ इन्डियामा कहाँ मनाउँछ भनेर लेस्टर रहेछ, पैसा चाहिन्छ।
हामी अहिले M3 मा। हो र? ल ठिक छ।
पुरी पसल, ढोसा पसल भन्दा केही छैन यार।
साउथ हलमा होला हौ काका।
लेस्टर भने होइन, ऊ रेशम होला, थाहा होला। यहाँ रेशम लेस्टर भने।
लेस्टर भने यता मिडल्यान्डतिर गएको।
3.5 घन्टा लाग्दो रहेछ यहाँबाट।
अँ, मिडल्यान्ड।
त्यहाँ गएर ट्रायल दियो, फेल भयो।
कसले रे काका?
त्यही यहीँ हाम्रो बस्नेले ट्रायल दिएको डेट, यहाँ डेट नपाएर।
त्यहाँ त अब नयाँ बाटोमा गाह्रो हुन्छ नि, होइन?
सिस्टम त उयो हो नि त, जान्ने मान्छेलाई त खास। अनि त्यसपछि आउँदा चाहिँ बाटोमा बेजिङस्टोक पाएछ भने साउथ हन्ड्रेड हो। फेरि साउथ हन्ड्रेड लियो, त्यसपछि साउथ हन्ड्रेड क्यान्सल गऱ्यो भने लिँदै फेरि बेजिङस्टोकै पाएछ फेरि उतिखेरै कति डेटको त्यसो 5,000 लिने अनि चेन्ज गरिराख्दो हुन्छ क्या केटाहरूले।
हजुर, सन्चै हुनुहुन्छ? तपाईँ त्यहाँ हो?
हजुर, हजुर।
टु लेट भयो नि त।
होइन, पहिला यो त सेकेन्ड फेज हो।
ए, ए, त्यो भएर यहाँ ग्याप।
पहिला त अलरेडी भइसक्यो। Dance competition.
अच्छा, अच्छा, ल त।
नमस्ते नमस्ते। ल देखिरहेको ल ल नमस्ते नमस्ते नमस्ते। के के लिनुभयो त खै? ल सन्चै ठिकै छ। एक्लै एक्लै। नानीहरू छुट्टी छैन? अरू रेसन दाइहरू भाइहरू आएको आफ्नो आफ्नै सुरु। ल सी thank you. दाइ नि भेटेको थिएँ मैले। अँ भेट्नु आएको थिएँ त्यहाँ। ल सी सी। ओ कति। Hi, Ryan. I said TikTok. हजुर हजुर।
ओके भन्नुभयो।
यताबाट फर्काउनु।
आमा उता हेर्नु, आमा हेर्नु।
ए खोइ
So good.
हामी चाहिँ यस्तो
बेसी बस बस्छ अनि हजुर जानु। आइस रहेछ एक्चुअली यहाँ।
नमस्ते।
दिदीहरू त खाना खानु आउनु भएन कि है?
कहाँ हुन्छ
Right there.
पुरा शनिबारे हाट घुमेको थिएँ। भान्जा? हजुर। शनिबारे हाट घुमेको थिएँ म त। ए, नमस्ते। नमस्ते, नमस्ते।
नमस्कार, नमस्कार। कति लाग्यो?
अघि नै हो त।
अघि नै हो?
उता सकेर यता। ल, आरामै।
एकदम।
बिजी है?
Busy, busy.
ठिकै छ। ल, see you, see you.
ल, ल, ल। 6 तारिकै भेटौँ ल।
हस्, है? हस्, हस्, thank you. नमस्ते, नमस्ते, नमस्ते। ल, आमाहरू दामी। नमस्ते, नमस्ते। नेपाली मेला। ल, ल, पछि भेटौँ ल। See you.
6-7.
Yay.
6-7.
Right, yes. ल, आइसक्रिम खानु दिदी। मिठो छ दिदी आइसक्रिम?
एकदमै।
हो, हो, दामी।
दामी आइसक्रिम।
दामी आइसक्रिम।
साउथतिरको लागि अनि आइसक्रिम।
ल, गुड, गुड, भेरी गुड दिदी। ल, इन्जोय। Sorry, sorry.
नमस्ते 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 नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै दाइ
लौ न फेसबुकमै त्यस्तो गर्न ल्याउने के हो?
नमस्ते। मैले टिकटक हेर्छु क्या उहाँको, आज म ट्याक्कै भेट्नु
ए मेरो? ए हो र, धन्यवाद है।
Thank you.
मेरो टिकटक हेर्नुहुन्छ?
हामी चाहिँ हजुर, हामी चाहिँ छिमेकी हो क्या,
ए कहाँ बस्ने त?
बेजिङ स्टोर।
बेजिङ स्टोर?
हजुर
ए त्यही नजिकै। के हो र यो सानो क्यामेरा कति मलाई लाग्ने क्या?
यो बोकेर हिँड्नु सजिलो।
ए है, युट्युब होला छ?
युट्युब हालिदिनु।
हेर्नु न गाइस, यहाँ हेर्नु त, मलाई त यत्रो क्यामेराले ठाडो पार्नु भएछ यहाँ हेर्नु।
तपाईँको फोटो दामी निकालिन्छ।
फिल्टर हालिदिनु है,
तपाईँको फिल्टर हाल्नै पर्दैन,
फिल्टर हाल्नु अनि आँखामा नि के पितिरी पितिरी के हाल्छ नि हो त्यस्तै।
तपाईँको फिल्टर हाल्नै पर्दैन, त्यत्तिकै फिल्टर दामी।
मेरो भिडियो बनाउने दाइ यहाँ भिडियो रेकर्ड गर्दै हुनुहुँदो रहेछ, यहाँ फिल्टर हाल्नु,
हजुर ए यता ए ल फेरि हाम्रो छिमेकी भाइ हो कि उहाँ?
हामी त छिमेकी हो नि।
फिल्टर हाल्नु
छिमेकी भाइ हो फेरि।
फिल्टर हालिदिनु रे, फिल्टर कहाँ, फिल्टर हाल्नै पर्दैन नि होइन।
खिचिदिइहाल्नु।
ल रेडी, ल दामी।
हामी बल्ल
बहिनी
हो बहिनी नमस्ते। नमस्ते बहिनी। सँगै म है, हामी
स्विन्डन होइन तपाईँ?
पल्टमा त हामी सँगै हो। हामी बेजिङमा हो।
यो भनेको चाहिँ संजोगले भेट भएको हाम्रो।
नमस्ते नमस्ते
जग गरेको।
नमस्ते।
नमस्ते।
धन्य धन्य नचिन्ने। नमस्ते नमस्ते।
आउनु एउटा फोटो खिच्यो ल दिदीहरूलाई।
ल ए म दामी हाल्छु नि।
हजुर सोल्टिनी, कहाँ जाने हो त? हुन्छ, जाने भए जाउँ न त।
खेतीपाती, भेडापालन, राखी, सैनिक सेवा आदि इत्यादि हुन्। यहाँ हजुरहरूलाई नृत्यद्वारा लुस्टारको पद्मिनी मेलामा थकित भएपछि मनोरञ्जन।
धन्यवाद। उपस्थित सम्पूर्ण दर्शकवृन्द तथा आदरणीय व्यक्तित्वहरूमा रेडिङ तमु समाजको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन
न्यानो नमस्कार तथा अभिवादन। हाम्रो धर्म संस्कार संस्कृतिहरू कतै पश्चिमी शैलीमा पलायन हुने त होइन भन्ने चिन्ताले र गुम्बा नभएको तीतो अनुभवले गर्दा सन् 2016 साल मार्च महिनाको 5 तारिकको दिन साउथ इस्ट लन्डनमा संस्थापक अध्यक्ष सुमल कुमार गुरुङज्यूको अध्यक्षतामा 21 जना बौद्ध अनुयायीद्वारा यस संस्थाको स्थापना भएको हो। आजको दिनसम्म यस संस्थाका आजीवन सदस्यज्यूहरूको सङ्ख्या करिब 600 जनाभन्दा धेरै छन्। छोटो समयमा नेपालको आकाशमुनि नेपालीहरूको माझमा लन्डनमा नेपाली समाजभित्र प्रथम गुम्बाका रूपमा एउटा पुण्य ऐतिहासिक बनी घाम जसरी उदाएका छन् भन्दा दुई मत नहोला।
हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिले भन्छ कि तिमी नेपाली हौ। तर उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भने हाम्रो आफ्नै नेपाल नागरिकता ऐन 2063 को दफा 10 को उपदफा 1 ले भनिरहेको छ कि तिमी नेपाली होइनौ, किनकि तिमीले ब्रिटिस नागरिकता लिइसकेको छौ, त्यस कारणले गर्दा तिमी नेपाली होइनौ। तर म यो बेलायतको राजदूतावासद्वारा आज यहाँ हाम्रो राजदूतज्यू उपस्थित हुनुहुन्थ्यो, तर अहिले हुनुहुन्छ हुनुहुन्न, उहाँलाई म यो कुरा प्रस्तुत गर्न चाहन्छु कि हामीलाई ब्रिटिस सरकारले प्रदान गरेको त ब्रिटिस नागरिकता त्यो हाम्रो कुनै पनि आफू खुसीले नभइकन त्यो नागरिकता भनेको अन्तर्राष्ट्रिय सन्धि कानुन अन्तर्गत रहेर नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सन्धि गरेर सन्धिको आधारमा प्रदान गरेका हुन्। त्यति मात्रै होइन, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 2004 मा ब्रिटिस सरकारले नेपाल सरकारलाई प्रश्न गरेर पत्र लेख्यो कि हामीले तिम्रो नागरिकहरू जो ब्रिटिस सेनाबाट अवकाश भएका छन् उनीहरूलाई सम्मानपूर्वक ब्रिटिस नागरिकता दिने हामीले निर्णय गरेका छौँ, यसमा नेपाल सरकारको कुनै आपत्ति छ कि भनेर प्रश्न गरेको थियो। त्यो प्रश्नको उत्तरमा त्यस बेलाको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले भन्यो के भने, यदि गोर्खालीहरूको हितको लागि छन् भने नेपाल सरकारबाट कुनै पनि आपत्ति छैन भनेर डिक्लेयर गरिएको थियो। र त्यहाँ लेखिएको छ कि it is declare by the British government with the consent by the Nepal government. र नेपाल सरकारले त्यो इतिहासलाई पनि बिर्सनु हुन्न कि सन् 1814 टु सन् 1816 को बिचमा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बिच घमासान युद्ध भएको थियो, जुन त्यो युद्धलाई नेपालको इतिहासले नेपाल यौन युद्ध भनेर चिन्दछ। त्यो युद्धभूमिमा 74 वर्षीय वृद्ध भक्ति थापा जस्तो सयौँ वृद्धहरूले आफ्ना ज्यानका बलिदान दिएर आजको नेपाल बचाएका थिए। त्यति मात्रै होइन, सम्पूर्ण उपस्थित आदरणीय महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँ 7 दिनको सुत्केरी महिला आमासम्मले आफ्नो 7 दिनको त्यो नाबालक बच्चालाई छातीमा च्यापेर युद्ध मैदानमा युद्ध लडेका थिए। र अन्ततः त्यो 7 दिनको सुत्केरी महिला आमाको छातीमा दुश्मनको गोली लाग्छ, तिनी ढल्छन्, अन्त्यमा मृत्यु हुन्छ। र पनि उसको त्यो 7 दिनको त्यो नाबालक बच्चाले ती मृत आमाको छातीको दुध चुसी नै रहेको हुन्छ। ती त्यस्ता वीर योद्धाहरूले बचाएको नेपाल हो, जसको कारणले गर्दा आज हामीमा हाम्रो नेपाल भन्ने राष्ट्र रहेको छ। यदि त्यो वीर योद्धाहरूले त्यो योगदान नदिएको भए सायद आज इन्डियामा 28 प्रान्तको राज्यहरू मिलेर इन्डिया बनेको छ, हामी पनि सायद इन्डियन बन्थ्यौँ होला, दुःखको साथ भन्नुपर्छ। त्यस कारणले गर्दा आज हाम्रो नेपाल छ, हाम्रो नेपालमा प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, त्यहाँ व्यवस्थापिका छ, त्यहाँ कार्यपालिका छ, त्यहाँ न्यायपालिका छ। र हामीले अस्थायी रूपको लागि जम्मा 305 जना सभासदहरू कानुन बनाउनको लागि पठाएका छौँ। तर उहाँहरूले हाम्रो विरुद्धमा भन्यो के भने, यदि तिमी ब्रिटिस नागरिकता लिएको कारणले गर्दाखेरि तिम्रो नेपाली नागरिकता खोसिँदैछ भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि म हाम्रो राजदूत अथवा राजदूतावासलाई यो सम्पूर्ण गोर्खा मुन्दुम एउटा लिम्बू जातिहरूको अथवा सम्पूर्ण मानव जातिहरूको जीवन दर्शन, यो विश्व ब्रह्माण्ड चराचर प्राणीहरूको उत्पत्तिदेखि अहिलेसम्मको विकासको वर्णन गर्ने एउटा ज्ञानको भण्डारको रूपमा चिन्ने गरिन्छ। र हामीले प्रस्तुत गर्ने विभिन्न किसिमका सांस्कृतिक धार्मिक अनुष्ठानहरूको कार्यविधिको रूपमा पनि यसलाई मुन्दुम भनेर चिन्ने गरिन्छ। केलाङ अथवा यसलाई ढोल नाच अथवा च्याब्रुङ भनेर पनि चिन्ने गरिन्छ। तर यसको नामकरण केलाङबाट सुरु भएको हो, त्यसलाई केलाङ भन्ने गरिन्छ। केलाङ नृत्य प्रस्तुत गर्दा जहिले पनि लिम्बूहरूको शुभ कार्यहरूमा मात्र प्रस्तुत गर्ने गरिन्छ। विशेष गरी बिहा संस्कारहरूमा अनि नयाँ घर बनाएर खामथक मुन्दुमसँगै गरिने हाम्रो केलाङ अनि घर सर्दाखेरि पनि हामीले यो केलाङहरूको प्रस्तुत गर्ने गरिन्छ। तर तपाईँहरूले याद गर्नुपर्ने कुरा, अशुभ कार्यहरूमा चाहिँ केलाङको प्रस्तुत गरिँदैन। केलाङ प्रस्तुत गर्दाखेरि लिम्बू जति पनि युवा युवतीहरू यसरी केलाङ पौराणिक कथा अनुसार केसामी र नामसामीको द्वन्द्व पछाडि नामसामी भाइले आफ्नो दाजु जुन चितुवा अथवा बाघको रूपमा रहेको आफ्नो दाजुलाई मृत्यु वरण गरिसके पछाडि आफ्नो दाजुको सम्झनामा आफ्नो दाजु के भनेको बाघ, आफ्नो दाजुको छालालाई अमर, आफ्नो दाजुलाई अमर बनाउनको निम्ति आफ्नो छाला यो खमारी गाँठको ढाङ
संस्था 2007मा स्थापना भएर अहिले 17औं वर्षमा दगुर्दैछ र हामीले हाम्रो बागलुङ जिल्लाको सानो झाँकी यहाँहरूको माझमा देखाउने एउटा जमर्को गऱ्यौँ र आजका सबै जति पनि हुनुहुन्छ उहाँहरूले यो नेपाली मेलामा मनोरञ्जन लिनु भएको छ भन्ने लाग्छ।
प्रोसेसमा छ, तपाईँहरूले पनि सहभागी भएर जति सक्दो दान दिएर गुम्बा खडा हुनको लागि तपाईँहरूले मद्दत गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। सबै कुनै जात धर्म लिङ्ग नछुटाएर बुद्ध त हामी सबै नेपालीको हो नि, अनि नेपाललाई चिनाउने तिन चारवटा कुरामध्ये बुद्ध एउटा हो नि। त्यही बुद्धको फिलोसफीमा आधारित भएर चाहिँ थाउजन्ड बुद्ध खडा भएको हो। गुम्बाहरू धेरै बन्दैछ, त्यो राम्रो कुरा हो। गुम्बा गुम्बामा झगडा गर्ने होइन, एकअर्कामा कम्पिटिसन होइन, हामीले एकअर्कालाई सहयोग गरेर हिँड्नुपर्छ भन्ने।
नेपाललाई चिनाउने तीन चारवटा कुरामध्ये बुद्ध एउटा हो नि। त्यही बुद्धको फिलोसफीमा आधारित भएर चाहिँ थाउजन्ड बुद्ध खडा भएको हो। गुम्बाहरू धेरै बन्दैछ, त्यो राम्रो कुरा हो। गुम्बा गुम्बामा झगडा गर्ने होइन, एकअर्कामा कम्पिटिसन होइन, हामीले एकअर्कालाई सहयोग गरेर हिँड्नुपर्छ।
कान नसुन्ने रहेछ।
जुन पुर्खा गोर्खाजहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नेपाली गोर्खाजहरूलाई यो ब्रिटिस सरकारले दिएको एउटा भिक्टोरिया क्रस उच्च सम्मान कुलदेव थापा मगर लगायत रामबहादुर लिम्बूसम्म आउँदाखेरि करिब 26 जनाले भिक्टोरिया क्रस प्राप्त गर्नुभएको छ। यो नेपालको सम्मान हो, नेपालीले प्राप्त गरेको गौरव हो र यो गौरव वास्तवमा नेपालीहरूले यो नेपालको एउटा देशबाट यो विदेशमा आएर जुन किसिमको विभिन्न इस्युहरूमा मैले यहाँ आएपछि धेरै कुराहरू बुझ्ने मौका पनि पाएँ। यो All Nepal All Party Parliamentary Party ग्रुपको यहाँको सांसदलाई पनि भेट्न मौका पाएँ। 1997 भन्दा अगाडिको गोर्खासको इस्यु, जुन पेन्सन र बेनिफिटको इस्यु नेपाल सरकार र ब्रिटिस सरकारको एउटा कमिटीले काम गरिरहेको रहेछ। उहाँसँग कुरा गर्दा हामी पोजिटिभली काम अगाडि बढाइरहेको छ भन्ने मलाई जानकारी प्राप्त भयो। यसको लागि म खुसी व्यक्त गर्न चाहन्छु। र म यहाँ आउँदै गर्दा मैले केही इस्युहरू, केही विषयहरूमा यहाँ भर्खरै पनि केही विषयहरू उठेको छ। नेपालबाट यहाँ आएका साथीहरू जसले नागरिकता त्यागेर आउनुभएको छ, एनआरएनका साथीहरूसँग भेटेर कुरा गर्दाखेरि पनि जुन एनआरएन नागरिकता दिने भन्ने एउटा संविधानको व्यवस्थामा अहिलेसम्म कानुन बन्न सकेको छैन। त्यो गम्भीर विषय हो, त्यो तत्काल बन्नुपर्छ र नेपालीलाई नेपालमा लगानी गर्ने वातावरण बन्नुपर्छ भन्ने मलाई पनि लाग्छ। म त्यो प्रति प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले एकपटकको नेपाली सधैँको नेपाली भनेर यो जुन किसिमको यो वंशजको नागरिकताको विषयमा आवाज उठाइराख्नु भएको छ, त्यसप्रति पनि मेरो प्रतिबद्धता, मेरो समर्थन रहेको पनि जानकारी गर्न चाहन्छु।
ए यहीँबाट च्याट टिटाहरू कहाँ भन्ने त? बल्ल भेट्यो। म त फोन गरे गरे नि।
के हो?
यस्तो त यहाँ त एलाउड छैन त यार। चिया हो यो, चिया हो
है।
यसो गर्नु पर्यो।
अनि।
हालौँ त, नत्र गइहालौँ। दाइहरू त अलिक ढिलो आउँछ जस्तो छ उनीहरूलाई। नाम त ढिलो भयो। यहाँ त फेरि बुढो।
कहाँ हो तपाईँहरू? अनि उता आएको ठाउँतिर कहिले जाने?
ए दिनेश हो, हेलो, के जाने हामी?
ठिक छ, छैन भन्नु।
थ्याङबेनसँग अर्थात् मेन्सियासँग हाम्रो लिम्बू भाषा भन्ने हो भने उहाँहरूले अब नाच्नु सुरु गर्नु भइसकेको छ। हेर्नुहोस्, अब उहाँहरूले यो डान्स चेन्ज गरिसक्नु भएको छ। यसले चाहिँ भन्छ विभिन्न पशु पक्षीको नक्कल गरेको हुन्छ। यसले अहिले उहाँहरूले चाहिँ मेहेन्दकलाङ भन्छ, नक्कल गरेर नाच्नु भएको, यसलाई चाहिँ भन्छ फाक भालु नाच। अब उहाँहरूले फेरि चेन्ज गर्नु सक्नु भएको छ। उहाँहरू यसले चाहिँ भन्छ कसरक्पा एक। अब त्यो चेन्ज भइसकेको छ फेरि पनि। अब अर्को नाच उहाँहरूले नाच्दै हुनुहुन्छ। यसलाई चाहिँ भन्छ गाउँघरतिरको तपाईँको बाछा बाछीहरू चाहिँ कसरी नाच्छन् भनेर उहाँहरूले देखाउँदै हुनुहुन्छ अहिले यो चाहिँ। ल, यस्तो तरिकाले चाहिँ नाचेको उहाँहरूले अहिले नक्कल गर्दै हुनुहुन्छ। यसरी उफ्रिँदै नाच्ने गर्थ्यो अरे। त्यस कारणले हाम्रो पुर्खाहरूले यसैले नक्कल गरेर हाम्रो यो बाजामा अहिले प्रस्तुति गर्नुभएको छ। अब उनीहरूले झमझम गरेको सुन्नुभयो, उहाँले चेन्ज गरिसक्नु भएको छ र अर्को डान्स उहाँहरू चेन्ज गरेर नाच्दै हुनुहुन्छ। अब झने अहिले कसरक्पादेखि सुरु हुन्छ। त्यस पछाडि उहाँहरूले फेरि आफ्नो डान्स चेन्ज गर्नुहुन्छ। अहिले भने चाहिँ उहाँहरूले मयुर डान्स नाच्नु सुरु गर्नुभएको छ। यो चाहिँ मुजुरले कसरी नाच्छ भनेर उहाँहरूले चाहिँ हेर्नुहोस्, उहाँहरूको खुट्टा मुजुरको प्वाख जस्तो फनफनी घुमाएर झेम्टाको र खुट्टाको तालमा मिलाएर चाहिँ उहाँहरू नाचिराखेको हुन्छन्, नाचेको हुन्छ। जुन भाले पोथी यसरी नाच्ने गर्थ्यो अरे जङ्गलतिर मुजुरहरू, मुजुरको भालेले पोथीलाई फकाउँदाखेरि चाहिँ यस्तो तरिकाले नाच्थ्यो अरे। त्यही नै हाम्रो पुर्खाहरूले नक्कल गरेका हुन्। अहिले नाच्दै हुनुहुन्छ। यसलाई चाहिँ हाम्रो भाषामा मरालाङ भन्छ भने मयुर पिकअप डान्स। ल, अब भने फेरि उहाँले आफ्नो स्टेप चेन्ज गर्नु लाग्नु भएको छ। अब यसले भन्छ कसरक्पा। जुनै पनि विभिन्न खालका बाहिर नाचहरू नाच्दाखेरि चाहिँ उहाँले स्टेप चेन्ज गर्दाखेरि चाहिँ कसरक्पा भन्नेमा आउँछ। यो ताप्लेजुङतिरको नाच विभिन्न संस्था। अब अहिले चाहिँ उहाँहरूले लाङबोङमा भनिसकेका छ, गरिसक्नु भएको छ यो नाचलाई। उहाँहरू तरुनी तन्नेरी भएर पहाडतिर माथि डाँडा डाँडातिर गएर चौतारी भन्ज्याङतिर गएर गीत गाउँदै च्याम्लुङ बजाउँदै तरुनी तन्नेरी आउँसम्म उहाँले मजाले हुर्रै गरेर चाहिँ उहाँले खुट्टा हल्लाएर त्यसरी चाहिँ उहाँहरूले इन्जोय गर्नुहुन्थ्यो। त्यही नै अहिले उहाँले फोटो कपी गर्दै यहाँले नाचमा ल्याउनु भएको छ। अब त्यसै गरेर त्यो लाङबोङमा सकिनु आँट्यो। अब भने चाहिँ उहाँहरूको फेरि यसलाई भन्छ परेवा डान्स। उहाँले कपी गरेर, त्यसको नक्कल गरेर नाचिरहेको छ। सर्प, यसलाई चाहिँ भन्छ असेकलाङ अथवा सर्प डान्स। हाम्रो भाइ बहिनीहरूले देखाउँदै हुनुहुन्छ, KYC UK Greater London Senior ब्रान्चका भाइ बहिनीहरूले। अब त्यो डान्स चाहिँ असेकलाङ पनि अन्त हुन लागेको छ। अब उहाँहरूले अर्को स्टेप हेर्नुहोस्, उहाँहरूले फेरि चेन्ज गरेर अहिले चाहिँ अलिकति बिस्तारोसँग, यो चाहिँ भन्छ तेह्रथुमतिरको कसरक्पा, तेह्रथुमे कसरक्पा, अलिक ढिलो ढिलो तरिकाले गरेर। अब त्यस पछाडि उहाँहरूले चेन्ज गरिसक्नु भएको छ। यो चाहिँ भन्छ भाले नाच। हेर्नुहोस्, भालेले पोथीले छेके छेकै छ। दुईजना तिनवटा पोथी र भाले भान्जीहरूले पाएको छैन, भाइ बहिनीहरूले है। यसो गरेर चाहिँ भालेले पोथीलाई एकदम फकाइराखेको छ। अब भने यो यसलाई भन्छ भाले नाच भन्नाले।
नमस्ते। नमस्ते। 2 घन्टा जस्तो भयो। ढिलै ढिलो आएको। सन्चै हुनुहुन्छ? हिजो राम्रै हो प्रोग्राम? एकदम राम्रो। अब नि म त आउनु भ्याएन। ल सर, भेट अलिक भेटौँ।
पऱ्यो बहिनी। ल thank you baby. यहाँ बहिनी ए त्यहाँ रहेछ। ए तपाईँ राख्नु, ए कत्रो ठुलो टिस्यु छ नि त, काम लाग्छ। हाफ हाफ काट्नु न, यहाँ त अहिले पाउँदैन। Thank you बहिनी, thank you, thank you very much. ओ ल बहिनीले बनाएको सेलरोटी बढी पनि।
अनि बढी पनि।
ल दामी,
यहाँ नि आएको थिएँ, आएर रहेछन्, आएर नि फर्किसकेछन्। चार पाँचजनै छन्।
ए
चार पाँचजना भने के भन्छ, टिभी रुममा भएर बस्न भनेको।
तपाईँको साथीहरू
साडु हाम्रो कोही ग्रुपको दर आउँछ होला नि आज।
Good bye.
आज कसैले छोड्नु सकेन होइन काका?
ल आज 2025 नेपाली मेलालाई हामी समापन गरेर हामी चार पाँच दाजुभाइ चाहिँ बिदाईको साथ गेटबाट बाहिर निस्किँदैछौँ।
गर्दै।
या
अब भाग्यले साथ दियो भने नेक्स्ट टाइम 2016मा झ्याप्पै भेटिन्छ फेरि सोल्टिनी भन्दै आजलाई यति नै।
आज हामीलाई कसैले छुन सकेन।
Thank you.
कहाँ सोध्नु अब अहिले भाले नाच हेरियो फेरि माया लिम्बूहरू पनि के हुनेछ है।